सो साथीहरू, अनि मैले चाहिँ फाइनली पर प्याकिङ गरिसकेर त्यहाँदेखि कपडा धुन आँटेँ अनि कपडा त्यो हल्का पसल मिलाएँ अनि अहिले चाहिँ सोध्दैछु होइन। सो अनि क्यामेरा अडाउनु त। साथीहरू, अनि हाम्रो चाहिँ यात्रा भयो। Hello guys, welcome to new vlog. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यानि कि फाइनली हामी इलामै छौँ, किन हिजोको भिडियो पनि गर्नु पाइएन, एक दुई दिन भिडियो पनि ग्याप रह्यो साथीहरू। अनि सो अनि आजदेखि चाहिँ मैले फाइनली सुरु गरिरहेको छु। अनि हल्का मैले किन नबनाएको पनि, सो अनि एउटा मात्रै काम भन्ने थियो नि त पसलमा, अनि त्यही भएर अलिकति भनेर नबनाएको। अब चाहिँ कन्टिन्यू आउने हाल्नेछु। अनि आजदेखि भ्लगको जिन्दगी सुरुवात गरिरहेको छ। अनि सो अनि अल्छी चाहिँ किन लाग्यो भने खासमा एउटा भिडियोमा कपिराइट पनि लाग्यो अनि अल्छी अल्छी लागिरहेको थियो, त्यही भएर नहालेको। अहिले आएर चाहिँ हाल्नु मन लागिरहेको थियो रहेछ। सो अनि टमाटर त हामीले रित्याइ नै सक्यौँ। यसो गाडी खाली हुन आँटेको छ। जम्मा 4 क्यारेट छ, 2 क्यारेट गइसकेको छ अनि सकिन आँटेको छ। सो साथीहरू, अनि हामी चाहिँ इलामबाट नेपाल टाढा आइसक्यो। अनि खाजासाजा खाइयो, अब हिँड्ने टाइम भयो। अनि पानी रातभरि पऱ्यो। अनि अहिले चाहिँ छ्याप्प रहेको चाहिँ छ भन्ने आशा गरेको छु, भन्दा नि रहेको छ भन्नु खोजेको नि। यसो क्यारेट एक ठाउँ हालेँ, अनि खाजा खाएको अर्को चाहिँ हालेको छुइनँ। दिमाग खराब भइरहेछ, किनभने अलिकति छोप्नु खोज्छ माघीले, अलिकति पक्रिनु खोज्छ क्या। अनि तर पनि पक्रिबसोस्, टेर्ने छैन, टेरेको म। अनि आजको यात्रा कस्तो हुन्छ एकछिनलाई म भिडियो स्टप गरेर देखाउन सक्छु एकछिनबाट। साथीहरू, अनि हाम्रो चाहिँ यात्रा भयो। खोकी चाहिँ निको भएको छैन, अनि हल्का मफलर भन्दा पनि सर्ट बेरेर हिँड्दैछु। यस्तै छ बाटो। आजको बाटो यस्तो छ। यात्रा नि राम्रो गयो। यस्तोमा चाहिँ च्याप्पै यहाँ मोबाइल समात्नु पर्छ क्या, होइन पक्कै झरेर जान्छ फोन। सो अनि आजदेखि चाहिँ कन्टिन्यू भ्लग आउँछ भनेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर भन्ने कुरो त मैले भनिबस्नै पर्दैन। ऐनामा चाहिँ मेरो थोबडा राम्रो देखिँदो रहेछ नि। ल, हल्का बोल्न पनि सकिरहेको छु। अनि पारी चाहिँ दामी देखिरहेको छ होइन। अब जाँदै हेर्दै जानु होला अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ। सो हामी चाहिँ साह्रै गाडी हल्दैन, त्यही भएर क्यामेरा मैले बन्द गर्नुपर्ने हुन्छ। साथीहरू, अनि हामी चाहिँ फिल्म आएर अनि कम्पनीको सामान प्याक गऱ्यौँ। सो अनि यहाँ पोका पोकी बनाएर होइन साथीहरू, अनि भर्खर खाना खाइँदैछ, भन्दा पनि खान आँटेको, अनि खाइसकेर भेटौँ साथीहरू। सो साथीहरू, अनि मैले चाहिँ फाइनली पर प्याकिङ गरिसकेर त्यहाँदेखि कपडा धुन आएको थिएँ, अनि कपडा सपडा धोइसकेँ। अहिले हतार छ नि त, अनि फेरि अर्को प्याकिङ आएको छ, त्यो चाहिँ प्याकिङ पार्नु हो कि भएन त्यो चाहिँ थाहा भएन। त्यो नानी पार्दैन हो। साथी हो, के भन्नु, यहाँ अब यो लता जान्छ। पसल ससल यस्तो चिटिक्क बनाइदिने रहेछ। त्यही अब यहाँबाट बनाइयो अनि कपडा सपडा चाहिँ झोलामा हालिदियो। अनि के भन्नु आँटेको, अनि यसो जिउ पनि हल्कै जिउलाई न्वारन सवारन पारियो। अनि यसो भरे भेटौँ। त्यो हल्का पसल मिलाएँ अनि अहिले चाहिँ सोध्दैछु होइन। सो अनि क्यामेरा अडाउनु खोज्दा अनुहार नराम्रो पनि पसल राम्रो बनाउँछु। यस्तो रहेछ हो क्या काम गर्ने तरिका। देख्दै हुनुहुन्छ होला, म यो सोर्दैछु। क्यामेरा पनि आफै बोकेर। यो कसको हो? फ्यालिदिन्छ यतातिर पार्किङ।
अहिले कसरी केजी लिएको जसी?
यो यहाँ हुनुपर्छ साथीहरू, सजा। देख्नुहुन्छ साथीहरू, म रुम सरसफाइ कुरो बुझ्नुभयो, सरसफाइ गर्दैछु भनेर। सरसफाइ कुचो चलाउने कुचोलाई म प्रयोग गर्दैछु साथीहरू। यो चाहिँ अलिक गरम नै छ। त यहाँ बस, यहाँ आराम गर। मलाई त देख्नु आउँछ छैन होइन। साथीहरू, एक हातले भएन अनि म यो गरिसक्छु, यो गरिसक्छु अनि भेट्छु। यहाँ साह्रो पऱ्यो नि त, अलिक गाह्रो छ, बिमारी पनि छु।